घाटु गुरुङ समुदायले परम्परादेखि नाच्दै आएको लोपोन्मुख सांस्कृतिक नृत्य अर्थात् पौराणिक संस्कृति हो। यसको ऐतिहासिक किंवदन्ती भने फरक फरक पाउने गरिन्छ। 16औं शताब्दीतिर एक राज दम्पतिको विवाह, प्रेम, गृहस्थी, राजकाज, जंगल प्रस्थान, शिकार आदि घटनामा आधारित भएर घाटु नाचिन्छ। घाटुमा पतिलाई परशुराम र पत्नीलाई एम्फावती पात्र बनाइएको हुन्छ। शिरमा मुकुट, गुन्यौ र चोली लगाएर नाच्ने घाटु सरीहरूलाई राजा र रानीको प्रतीक स्वरूप नचाइन्छ। 3 देखि 5 दिनसम्म रात दिन गीत गाएर यो नाच नाचिन्छ। विशेष गरी घाटु नृत्य कुसुन्डा, सती र बारमासे गरी 3 प्रकारका हुन्छन्। कुसुन्डा र सती घाटु वैशाख पूर्णिमा मात्र नाचिन्छ भने बारमासे घाटु जुनसुकै समयमा पनि नाचिन्छ।
हाम्रो कसुन्डा र सती भनेको चण्डी पूर्णिमा, वैशाख पूर्णिमा मात्रै नाच्दो रहेछ। त्यस कारणले यो घाटो नाचेर हामीले के गर्छ भन्छ, हाम्रो चण्डी पूर्णिमा नाचेको घाटोले हामीले सम्पूर्ण परपाहुनाहरूले डाकेर ल्याएर उनीहरूले दान दक्षिणा गर्नुहुन्छ। त्यो दान दक्षिणा हामीले बहुत गरेर सबैले खुवाउने र सबैलाई पुऱ्याउने, सबैलाई इज्जत पुऱ्याउने र हामीले खुवाउने यस्तो गर्ने चलन हाम्रो छ।
घाटुमा नाच्नका लागि घाटुकी कन्यालाई कथाको विषयवस्तु अनुसार आवश्यक संख्यामा छानिन्छ। घाटु नाच्नु अघि अक्षताले इष्टदेवी, हिउचुली, बरचुली, देउचुली, गंगाचुली आदिको पूजा गरेपछि घाटु नाच्ने कन्याहरूको आँखा बन्द हुन्छ। यसलाई देवी चढेको मानिन्छ। कन्याहरूको आँखा बन्द नभएसम्म देवीहरूको नाम जप्नुपर्छ। देवीले पत्याएपछि घाटुका नर्तकीहरूको आँखा बन्द हुन्छ। यसरी घाटु नृत्यको मञ्चन सुरु हुन्छ। घाटु नाचको सुरुवात मंगल चरणबाट गरिन्छ। इष्टदेवीहरूको साथमा आमा, धरती र आकाशलाई साक्षी राखिन्छ। घाटुका सबै गीतमा नाचेर सकिएपछि गाउँको दक्षिणतर्फको देउरालीमा लगेर सेलाउने परम्परा छ। पछिल्लो समय युवा पुस्ताहरूले खासै चासो नदिँदा घाटु नाच लोप हुने खतरा बढेको सांस्कृतिक अभियन्ताहरू बताउँछन्।
आजभोलि त्यो सती नाच्ने मान्छे गुरुबाहरू नभएर बाह्रमासीमा चल्यो। बाह्रमासी चलाउँदाखेरि अहिले हाम्रो फेरि पनि भर्खरको अहिले ठेटाहरू पिँढीहरूले अलि चासो लिएन। यसले गर्दाखेरि हाम्रो घाटो अलिकति लुज हुँदै गएको छ।
लमजुङको पुरानोकोट, बाजाखेत, तुर्लुङ, सिउरुङ, घलेगाउँ, घनपोखरा, बुजुङ लगायतका गुरुङ समुदायको बाहुल्यता भएको ठाउँमा घाटु नाच्ने परम्परा अझै पनि कायमै छ। पछिल्लो समय घाटु नाच पर्यटकको आकर्षण बन्न थालेको भए पनि सबै गुरुङ गाउँ बस्तीहरूमा घाटुको रौनक देख्न पाइँदैन। मौलिक संस्कृति र परम्परा संरक्षणप्रतिको जागर सेलाउँदै जाँदा र नयाँ पुस्ताले रुचि नदेखाउँदा घाटु नाच लोप हुने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।